रवि रवि भन्दै तातेको कांग्रेसले अन्तत चिसै पानीले नुहाएको छ। गृहमन्त्री रवि लामिछानेको नाम नराखेरै संसदीय छानबिन समिति बनाइदिएर सत्तापक्षले कांग्रेसको लात छोप्ने टालो उपलब्ध गराइदिएको छ। मच्चियो मच्चियो थच्चियो भने झैँ कांग्रेस आफ्नै मागको मारमा परेर प्रतिपक्षको बेन्चमा फर्किन बाध्य भएको छ। रवि लामिछानेको नाम नराखेसम्म कुनै पनि हालतमा मानिँदैन भनेर बोल्ने अन्तर्वार्ता दिने कांग्रेस नेताहरू उनको नाम नभए पनि सहकारीको नाम छ नि त भन्ने ठाउँमा पुगेका छन्। यतिको बेनामे समिति बनाउन त सत्तापक्ष सुरुकै दिन तयारै थियो। त्यसका लागि यति लामो समयसम्म संसद अवरुद्ध गर्नुपर्ने थिएन। कांग्रेसको माग सहकारी पीडितका पीडाबाट उत्पन्न भएको पटक्कै होइन। यसका मुख्यतः दुईवटा कारण थिए। पहिलो, केही गरी सत्तारूढ गठबन्धन भत्काउन सकिन्छ कि भनेर कांग्रेस लागिरहेको थियो र लागिरहेकै छ पनि। राजनीतिमा कच्चा र महत्वाकांक्षी रूपमा उदाएका रविलाई चलाउन साथ सरकार ढल्छ भन्ने थाहा पाएरै कांग्रेसले यो मुद्दा उठाएको थियो। सत्ता गठबन्धनले यति कुरा नबुझ्ने कुरै थिएन। त्यसैले कांग्रेसले जति दिन संसद अवरुद्ध गरे पनि, जति धेरै माग गरे पनि रविको नाम उल्लेख हुने सम्भावना थिएन र भएन पनि। दोस्रो, जुन फाइल खोले पनि कांग्रेसका कुनै न कुनै मानिस काण्डमा परिहाल्छन्। हालै मात्र व्हाइट बडी प्रकरणको मुद्दा दायर हुँदा कांग्रेसका केन्द्रीय सदस्य रहेका कर्णाली प्रदेश सभा दलका नेता जीवन बहादुर शाहीमाथि मुद्दा दायर भएर निलम्बित भएका छन्। धेरैजसो ठूला काण्डहरूमा स्वयं देउबा परिवारको नाम जोडिएको छ। हतार हतार फाइल बन्द गरिएको नक्कली भुटानी शरणार्थी काण्डमा आर्जु देउबाको नाम पोलिए पनि बयान लगिएको छैन। कतै रविले त्यो र त्यस्तै अरू काण्डमा हात हाल्छन् कि भन्ने त्रासमा अहिले कांग्रेसका नेताहरू छन्।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
सायद पर्दाभित्रबाट यस्तै कुरामा सहमति होस् भन्ने शेरबहादुर देउबाको चाहना पूरा भएपछि सदन खुलेको छ। बुधबार विपक्षी गठबन्धनका नेताहरूसँग बुढा नीलकण्ठमा भएको छलफलमा रविको नाम नराखेको विषयमा देउबाको प्रष्टीकरण थियो। अलि अलि कम्प्रोमाइज गरियो। देउबाको यो भनाइले उनको चाहना पूरा भएको संकेत गर्छ। कांग्रेसमा संसदमा अवरोधका बारेमा दुई धार थियो। एक थरी रविलाई चिड्याएर कुनै प्रतिक्रियात्मक कदम चाल्न बाध्य पार्न सके देउबा परिवार कानुनी झमेलामा आउँछ र पार्टीभित्र आफूहरूलाई सहज हुन्छ भन्नेमा थिए भने अर्को थरी ठूला काण्डबाट आफूमाथि केही नहुने प्रत्याभूति भएमा छिटो सदन खोल्न आतुर थिए। वास्तवमा सदन अवरोधमा कांग्रेसको आन्तरिक हानथापको प्रभाव परेको प्रष्टै अनुभव सत्तापक्षलाई भएको थियो। यही भएर जति दिन अवरुद्ध हुँदा पनि सत्तापक्षले त्यसलाई कुनै दबावका रूपमा लिएकै थिएन। 7 सदस्यीय संसदीय छानबिन विशेष समिति बनेको छ। यसले के गर्छ भन्ने सबैलाई स्पष्टै छ। यसले राष्ट्रिय ढुकुटीबाट केही लाख रकम खर्च गर्छ। जस कामका नाममा कोही गोष्ठी हुन्छ, बयानका लागि मान्छे बोलाउँछ र केही कार्यान्वयन नहुने सुझाव दिन्छ। संसदलाई कार्यकारी अधिकार हुँदैन, कुनै कुरा आफै गर्न सक्दैन। कार्यकारी निकायलाई निर्देशनसम्म दिने हो, जुन बाध्यकारी हुँदैन। यसअघि निर्वाचनमा धाँधली भएको बारे गठित विशेष समिति पनि देखिएकै छ। बजेटमा बदमासी भएको बारेमा गठित छानबिन समिति पनि रेकर्डमै छ। रुकुममा दलितमाथि भएको ज्यादतीका बारेमा गठित विशेष समितिको प्रतिवेदन पनि संसदमै छ। यति थाहा पाएर पनि कांग्रेसले जुन कच्चा काम गर्यो यसबाट संसदमा थप गलत नजिर बसेको छ। फेरि 7 सदस्यीय संसदीय छानबिन समितिमा सत्तापक्षको बहुमत छ। संसदीय समितिका निर्णयहरू बहुमतका आधारमा हुन्छन्। बजेटका सम्बन्धमा छानबिन गर्न गठित समितिमा कांग्रेसको नजिर स्थापना बसेको छ। अहिले पनि हुने त्यही हो, कुनै एउटा व्यक्ति किटान गर्नुको साटो मोटो नीतिगत निर्देशन दिनु बाहेक अरू कुनै ठोस काम हुने प्रवृत्तिको समिति नै होइन यो। त्यसमा पनि बहुमतका आधारमा निर्णय हुने हुँदा के कस्तो निर्णय होला भन्ने अनुमान सहजै गर्न सकिन्छ। अर्थात् कांग्रेसले भने जस्तो निर्णय समितिबाट पनि आउनेवाला छैन। जसरी रविलाई मात्र निशाना बनाउने गरी कुरा उठेको थियो, समिति गठन गर्दा त्यस्तो भएन। सरकारले यसअघि नै समस्याग्रस्त घोषणा गरेका 20वटा र अहिले चर्चामा रहेका 9वटा गरी 29वटा सहकारीमाथि छानबिन गर्न समिति बनेको छ।
त्यसमा रवि लामिछाने मात्रै छैनन्, कांग्रेसका पनि कैयौं नेता जोडिएका छन्। ती सहकारीमा जम्मा गरेको बचतकर्ताको अर्बौं रकम घोटाला भएका समाचारहरू पनि आएका छन्। यी सबै विषयहरूको छानबिन हुँदा गोर्खा मिडिया लेखे पनि नलेखे पनि रवि लामिछाने लगायत सबैमाथि स्वतः छानबिन हुन्छ भन्ने सामान्य कुरा जसले पनि बुझ्छ। एउटा कुरा संसदमा गलत भाष्य स्थापना भइसकेको छ। संसद प्रतिपक्षको हो, यो बिल्कुल लोकतन्त्र विपरीतको कुरा हो। संसद सत्ता पक्षको हो जसको बहुमत हुन्छ। बहुमतले शासन गर्न पाउने नपाउने, बहुमतले संसद चलाउन पाउने अनि अल्पमतले संसदलाई बन्धक बनाउने कुरा बिल्कुल जनआदेश विपरीत छ। संसदमा प्रतिपक्षले आफ्ना माग चर्को रूपमा उठाउने, तथ्यहरू राखेर सरकारलाई बाध्य पार्ने, बढीभन्दा बढी संसद चलाएर सरकारलाई उत्तरदायी बनाउने काम गर्नुको साटो संसद नै अवरुद्ध गर्ने गलत भाष्य स्थापित हुँदै आएको छ। यो त कुनै ड्राइभरलाई चित्त बुझेन भने गाडी तेर्स्याएर सडककै अवरुद्ध गरे भन्दा के फरक भयो र भन्दै अहिले धेरैले व्यङ्ग्य पनि गरिरहेका छन्। रवि लामिछाने गोर्खा मिडिया र ग्यालेक्सी टेलिभिजनमा अहिले नयाँ गठबन्धन बनेपछि जोडिएका होइनन्। 2080 फागुन 21 गते पुरानो गठबन्धन नभत्किएको दिनसम्म पनि उनका बारेमा कुरा उठिरहेकै थिए। त्यति बेला सत्ताको तालाचाबी समातेर बसेको कांग्रेसलाई यसका बारेमा कुनै चासो र चिन्ता थिएन। जब एकाएक गठबन्धन भत्कियो र सरकारबाट एकैपटक सडकमा आउनु पर्यो, तब मात्र कांग्रेसलाई रवि लामिछानेको याद झलझली आयो र संसद अवरुद्ध गर्न उद्यत भयो। यहाँनिर स्वाभाविक प्रश्न उठ्छ, आफू सरकारमा हुँदासम्म कांग्रेसले के हेरेर बस्यो? रवि लामिछानेलाई चलाउन साथ सरकार ढल्छ भन्ने आशामा आन्दोलनमा उत्रिएको कांग्रेसले 2-4 दिन जिउ तन्काए पनि त्यति कुरा बुझेको सत्तारूढ गठबन्धनले उसको माग मान्ने सम्भावना थिएन। हरेक विषयलाई राजनीतिकरण गर्दा सही परिणाम आउँदैन। रवि लामिछाने धुलले नुहाएका व्यक्ति होइनन्। उनको व्यक्तिगतदेखि सार्वजनिक जीवनसम्म विवादग्रस्त छ। नागरिकता राहदानीदेखि सहकारीसम्म आउँदा चर्को स्वरले चिच्याएर सबै कुरा समाधान गर्न सकिन्न भन्ने उनले बुझेकै हुनुपर्छ। तर गठबन्धन भत्काउने नाममा व्यक्ति केन्द्रित गर्नु जुन प्रयास भयो, यसले पनि प्रतिशोधभन्दा माथि उठाउँदैन। रविलाई चिड्याएर गठबन्धन भत्काउन सकिन्छ कि भन्ने कांग्रेसको प्रयासलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हावाको बेलुन साबित गरिदिनु भएको छ।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। Dev complex, Tapan, Kathmandu.
Right सञ्चार, देशको मुहार।